मंगलबारी क्षेत्रमा 53 लाखको रकममा रिपेयर गरिएको सडक एक वर्षमै बेहाल, स्थानीयवासी आक्रोशित। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ जीपी 1को मंगलबारी चौरी लाइन क्षेत्रमा निर्माण गरिएको सडक अहिले अत्यन्तै दयनीय अवस्थामा पुगेको छ। स्थानीयवासीहरूका अनुसार टीएमसी सरकारको समयमा करिब 53 लाख रुपैयाँको लागतमा उक्त सडकको रिपेयरिङ कार्य गरिएको थियो। तर निर्माण सम्पन्न भएको एक वर्ष नपुग्दै सडक भत्किन थालेपछि स्थानीयहरू आक्रोशित बनेका छन्। स्थानीयहरूको भनाइ अनुसार मुसलधारे वर्षा भएपछि खोलाको पानी सिधै सडकमा पस्ने गरेको छ। उचित ड्रेनेज तथा नाला व्यवस्थापन नहुँदा सडकको माथिल्लो भाग उक्किनु थालेको छ। अहिले सडक हिँड्नै नसकिने अवस्थामा पुगेको बताइएको छ। स्थानीय बासिन्दा भूषण छेत्रीले भने, हामीले धेरै वर्षदेखि यही समस्या देखिरहेका छौँ। यहाँ बनाइएका धेरैजसो बाटोहरू 2 वर्षभन्दा बढी टिकेको देखेका छैनौँ। यो बाटो पनि बनेको केही समयमै बिग्रिन थाल्यो। अहिले अवस्था निकै खराब भइसकेको छ। यो निकै महत्त्वपूर्ण सडक हो। मुख्य हाइवे बन्द हुँदा ठूला गाडीहरू समेत यही बाटो भएर चल्ने गर्छन्। तर अहिले यसको उचित हेरचाह गर्ने कोही देखिँदैन। सबैभन्दा ठूलो समस्या ड्रेनेज व्यवस्थापनको हो। यहाँ भएका धेरैजसो नालाहरू स्थानीयवासीहरूले आफ्नै सुरक्षाको लागि आफै बनाएका हुन्। सरकारी विभागबाट उचित व्यवस्थापन भएको हामीले देखेका छैनौँ। यसै विषयमा पत्रकारले भाजपा नेता तथा सांसद मनोज तिग्गालाई प्रश्न गर्दै भने, टीएमसीको शासनकालमा बनाइएको सडकहरू लामो समयसम्म टिक्दैनन्। बाटो त बनिन्थ्यो, तर महिना दिन, 3, 4, 5 महिनाको अन्तरालमै खतम भइहाल्थ्यो। अहिले पनि तपाईँको रोडतिर खोलाको पानी कुदिरहेको हुन्छ। ड्रेनेजको व्यवस्था छैन। बर्खा लाग्ने बित्तिकै पानी रोडमा आइपुग्छ। जवाफमा मनोज तिग्गाले भने, हेर्नुस्, यस्तो प्रकारको कुनै कामहरू हुँदैन। यो जो नयाँ सरकार छ, भ्रष्टाचारमा जिरो टोलरेन्स छ। कहीँ भ्रष्टाचार गर्छ, बाटो बनाउँदैन, त्यसको ठाउँ यहाँ छैन। काम इमान्दारीको साथमा हुन्छ र जस्तो काम चाहिन्छ जनतालाई, त्यस्तै काम हुन्छ। तर अहिले जनतामाझ अर्को प्रश्न पनि उठिरहेको छ। यो सडक टीएमसी सरकारको समयमा निर्माण गरिएको थियो भने अहिले भर्खरै मात्रै भाजपा सरकार फर्मेसन भएको अवस्थामा टीएमसी शासनकालमा निर्माण भएर भत्किएका यस्ता सडकहरू पुनः मर्मत तथा निर्माण गर्ने जिम्मेवारी अब भाजपा सरकारले लिन्छ त? अब हेर्न बाँकी छ, सम्बन्धित विभाग र प्रशासनले स्थानीयहरूको समस्या कहिले समाधान गर्नेछ।
दाजु, हामी देख्छौँ हजुरहरूको गाउँ क्षेत्रमा यहाँनिर सडकको हालात एकदम जर्जर अवस्थामा छ है। खोलाले बगाएर सब शेष भइसकेको देख्छौँ है। कहिलेदेखिको अवस्था हो?
नमस्ते, मेरो नाम चाहिँ भूषण छेत्री। म तपाईँको 1131 पार्टको चाहिँ एउटा साधारण भोटर। र यो बाटो भन्नाले बाटो चाहिँ यो तपाईँको लगभग 10 सालै भइसक्यो होला। अब एक साल बनाउँछन्, बनाएर एक साल पनि बित्दैन, यस्तो टाइपको बाटो तपाईँहरूले त हेरिरहनु भएको छ।
यो बाटो कहिले कम्प्लिट भएको थाहा छ?
यो बाटो मोटामोटी तपाईँको 7-8 महिना भयो होला कम्प्लिट भएको। र 7-8 महिनामा तपाईँले देखिरहनु भएको छ, यहाँ जग्गा जग्गा गड्डा, जग्गा जग्गा हिलो कादो, पानीको व्यवस्था जाने राम्रो छैन। नालाहरू बनाउँछ, नालाहरू तपाईँहरू हेर्नुहोस्, हेरिरहनु भएको छ। पानी यस्तो आउँछ यहाँदेखि तपाईँको खोला जस्तो बग्छ। तपाईँहरूले रिपोर्टिङ गरिरहनु भएको छ, खोला जस्तो बग्छ। खोला यहाँ हाम्रो यहीँनिर तपाईँको दोकान पार होला जस्तै हुन्छ। हामीले यत्रो बाउन्ड्री गरेको छौँ र पनि, तर अब यसको सल्युसन अब खोइ अझैसम्म हामीले पाएको छैनौँ। अब सल्युसन यत्रो अब हामीले आवाज उठाउँदा पनि अब बाटो राम्रो बन्यो, राम्रो बन्यो भन्छ, एक दिन राम्रो हुन्छ तपाईँको।
कतिमा बन्ने हो के हो तपाईँलाई थाहा छ?
त्यो एमाउन्ट चाहिँ हामीलाई थाहा छैन हो। अब त्यो उनीहरूको भित्र कस्तो के एमाउन्टमा बन्यो त्यो हामीलाई थाहा छैन।
काम गरेको थाहा छ?
काम गरेको पनि अब कन्ट्र्याक्टरहरू हामी त बाहिरकै थियो, कन्ट्र्याक्टरहरू पनि होइन, अब बाहिरकोहरू थियो, अब उनीहरूले आएर गएर गर्यो। अब पहिला हेर्दा त यसो हेर्दा त
के सेटिस्फाइड काम गरेको छ?
सेटिस्फाई काम त अब सेटिस्फाई भएको भए त यो 6 महिना त टिक्थेन होला नि त, 7 महिना 8 महिनासम्म त यति योभन्दा त राम्रै हुन्थ्यो होला नि त।
अहिले पनि एउटा बाटो बनाइएको छ यहाँनिर जो चाहिँ 4-5 वर्षको लङ लास्टिङ
त्यस्तो हामीले यो अहिले हामीले तपाईँको यत्रो म भोट लगाएको मेरो लगभग 15 साल भइसक्यो होला। यस्तो तपाईँको कुनै बाटो 2 सालदेखि बेसी गएको मैले, या नाला होस् या बाटो होस्, कुनै 2 सालदेखि बेसी गएको मैले देखेको छुइनँ। हाम्रो यो बाटो पनि हेरिहाल्नुहोस्, तल गएको बाटो पनि, यो बाटो बनेको पनि खुबसे खुब 3 साल भयो, त्यो बाटोको पनि जर्जर अवस्था छ। तर यसको देखरेख गर्ने कोही छैन, यसको यहाँ आवाज उठाउने कोही छैन क्या। हामी जस्तो अब युवाहरूले अब आवाज उठाउँदा नि कति त्यतिखेर अब कस्तो हामीलाई उयो हुन्थ्यो। तर आज हेर्नुहोस् बाटो, अब यो बाटो चाहिँ हामी चाहन्छौँ एकदम राम्रो होस्। यो बाटो तपाईँको मेन हाइवे बन्द हुँदाखेरि एकदम चल्ने बाटो नै यही हो तपाईँको। अब कुनै गाडी त्यहाँ मेन हाइवे अस्तिको पालि बिहिबारे जुन चाहिँ पुल गयो, पुल जाँदाखेरि सबै ठुल्ठुलो गाडीहरू यहीँबाट हिँडेको हो। अब मेन बाटो हुँदा हुँदा पनि यसलाई अब अनदेखी गरिरहेछ। अब
ड्रेनेजको व्यवस्था कस्तो छ?
ड्रेनेजको व्यवस्था एकदम, यो त हामीले आफूले बनाएको ड्रेनेज हो। यहाँदेखि उहाँसम्म सबैले आफ्नो आफ्नो घर सुरक्षाको लागि हामीले आफूले बनाएको हो।
जिपीदेखि जेडिएदेखि कुनै विभागदेखि कामहरू?
अब यो बाटोको लागि चाहिँ हामीलाई आएको छैन। अब हामीले जेडिएदेखि जुन चाहिँ हामीले बाटो पाएको थियौँ, त्यो माथिको बाटो पाएको थियौँ हो। अब त्यो बाटोको अवस्था कस्तो छ अब त्यो चाहिँ म भन्नु सक्दिनँ। अब जुन चाहिँ मेरो घर आँगनको अगाडिको बाटो, त्यो चाहिँ अब यहाँ हेरिहाल्नुहोस्, तपाईँ पनि यही रिपोर्टिङ गरिरहनु भएको छ, तपाईँलाई पनि थाहा भएकै कुरो हो।
हजुरको नाम के हो?
मेरो नाम भूषण छेत्री, म जग्गाको नामको यो एड्रेस हो तपाईँको चौरी लाइन, अन्त 1131 को म एउटा साधारण भोटर।
यो जग्गाको एड्रेस?
धन्यवाद।
यहाँनिर तपाईँको पहिले टिएमसी शासनकालमा बाटो त बनिन्थ्यो, महिना दिन 3-4 महिना 5-6 महिनाको अन्तरालमा एउटा हुन्छ बाटोको टेन्योर हुन्छ नि, 10 वर्ष 5 वर्ष, त्यो टिक्दै टिक्दैन थियो, खालि खत्तम भएर सकिन्छ। अहिले पनि तपाईँको रोडतिर खोला कुदिरहेको हुन्छ, ड्रेनेजको व्यवस्था छैन, मैला बर्खा लाग्ने बित्तिकै मैलाहरू सब रोडमा आइपुग्छ, यस्तो अवस्था छ।
हेर्नुहोस्, त्यो प्रकारको कुनै काम हुँदैन। र यहाँ यो जो नयाँ सरकार छ, भ्रष्टाचार जो यो छ त्यसमा जिरो टलरेन्स छ। काहीँ जो भ्रष्टाचार गर्छ बाटो बनाउँदैन, त्यसको जग्गा यहाँ छैन। काम इमान्दारीको साथमा हुन्छ र जस्तो काम चाहिन्छ जनतालाई त्यस्तै काम हुन्छ।